हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। म चाहिँ होटलबाट उठेर होटलमा चेकआउट गरेर पानीहरू पिएर आइसकेको छु बाहिर लाप्राक बजार देखिने ठाउँमा। हिजो चाहिँ म निकै अबेला होटल पुगेँ है। माथिबाट आउँदा आउँदै अबेला भयो, साँझ साँझ पऱ्यो। अनि समस्या के भयो भनेदेखि यहाँ तल होटलहरू चाहिँ छ अनि बस्नु जति पनि पाउँछ भन्ने भयो। आउँदा आउँदै अँध्यारो भएपछि यस्तो रहेछ कि भित्र बाटो, मैले चाहिँ सोचेको थिएँ ठुलो बाटो होला, बिचमा होटलको बोर्डहरू राखेको होला भन्ने सोचेको थिएँ, तर त्यस्तो रहेनछ कि सानो सानो गल्लीहरू रहेछ अनि घरै घर मात्रै, आँगन पनि नहुने टाइपको एकदम साँघुरो रहेछ कि। अनि होटल त छुट्याउनै गाह्रो के, पत्ता लगाउनै गाह्रो। अनि दुई तिनवटा होटल भेटेको थिएँ, कुनै होटलमा चाहिँ अब बस्ने ठाउँ छैन भन्नुभयो होइन, कुनै होटलमा चाहिँ अब सामान राखेको छ कोठामा भन्नुभयो, कुनै होटलमा चाहिँ अलिक परतिर अरू होटल छ जानुहोस् न भन्नुभयो। गर्दा गर्दा मलाई एकदमै अँध्यारो भयो है। त्यही भएर अनि म बल्ल बल्ल यहाँ अलिकति पुरा अगाडि एउटा होटल पाएर त्यहाँ बसेँ। अनि थाकेको थियो, खानासाना खाएर सुतिहालेँ। अनि अहिले बिहान अलिक चाँडै उठेर वेदर खुल्छ होला भनेर म हतार हतार गरेर यहाँ यो लाप्राक गाउँ देखिने ठाउँमा आएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि राम्रो छ, जस मौसमले एकदमै साथ दिएको छ, क्लिन छ, क्लियर एकदम, कुहिरो चाहिँ खासै देखिन्न। माथि त्यसलाई चाँडै पुग्नु भएको भए हिमाल पनि देखिन्थ्यो होला। अब म चाँडो चाँडो गरेर माथि निस्किन्छु डाँडा, लाप्राकको नयाँ बस्तीमा। अनि त्यहाँ पनि हेरौँला डुलाउँला। यहाँ चाहिँ अब चाँडो चाँडो गरेर म मिलो भने ड्रोन सुट तपाईँहरूलाई देखाउँछु। भित्र गल्ली चाहिँ अब खासै डुलाउनु पर्ने ठाउँ छैन रहेछ कि, गोरेटो बाटो चाहिँ त्यहाँ चाहिँ अब सानो सानो बाटो मात्रै अनि घरहरू मात्रै अग्लो अग्लो वरिपरि, आँगन पनि खासै नहुने, अनि त्यस्तो हराइ जाने खालको रहेछ के। अनि त्यही भएर अब म चाँडो चाँडो गरेर माथितिर निस्किन्छु। ए, टोक्छ के अहिले दाइ? टोक्दैन? पुरै सिधै आउँछ त। ओइ, नआइज। यहाँबाट माथि निस्किन्छ है दाइ। हस्। अँध्यारो केही देखिएन त, एन्टी लाइट परेर। यस्तो बार चाहिँ देखिने रहेछ है, यस्तो बार चाहिँ। मैले लाप्राकको गाउँबाट हिँडिरहेको छु। यो चाहिँ लाप्राकको पुरानो बस्ती हो। भूकम्पपछि माथि नमुना बस्ती बनाइएको छ। त्यसलाई चाहिँ नयाँ बस्ती भन्दो रहेछ। लाप्राकको पहिलाको पुरानो बस्ती चाहिँ यही हो। यहाँ चाहिँ भूकम्प अगाडि ढुङ्गा र काठको छानाको घरहरू बढी मात्रामा थियो। अहिले चाहिँ च्यादर र च्यादर बढी मात्रामा देखिँदो रहेछ। अनि म लाप्राकको बिच गाउँबाट हिँडिरहेको छु, यसरी माथितिर निस्किरहेको छु। यहाँबाट नयाँ बस्ती, नमुना बस्ती निस्किनलाई चाहिँ 1.5 घन्टा लाग्छ। सिधा उकालो छ बाटो, खोला रहेको छ यसै बिचमा।
कहाँबाट जाने अरे? कहाँबाट जाने है? लुगा धोएको हो? लुगा धोएको? ए, के गरेको हो? बसेको? यहाँको एउटा चलन चाहिँ के रहेछ भने नि, उहाँहरू मात्रै हुँदाखेरि चाहिँ उहाँहरू आफ्नै भाषा बोल्नु हुँदो रहेछ क्या। हामी जस्तो बाहिरको मान्छे आउँदा मात्रै नेपाली भाषा बोल्ने, होइन भने उहाँहरू आफ्नै भाषा बोल्नु हुँदो रहेछ। यहाँ मैले जति पनि देखेँ उहाँहरू चाहिँ आफ्नै भाषा बोल्नुहुन्छ। उहाँहरू भेट हुँदाखेरि हामी जस्तो बाहिरको मान्छेहरू आउँदा मात्रै नेपाली भाषा बोल्नुहुन्छ। यतिसम्म कि कतिपय अलिकति बुढोपाको उमेरको मान्छेहरूले त नेपाली भाषा नबुझ्नु हुँदो पनि रहेछ कि। त्यो आफ्नो भाषा संस्कृति जोगाउने एकदमै राम्रो कुरो देखेँ मैले यहाँ। अब यहाँबाट कता हो बाटो? यता पनि छ, यता पनि छ। भाइ, माथि निस्किनु कताबाट जानुपर्छ? यताबाट? ल। अनि छानाहरू यसरी अडाइएको छ टिनाई ढुङ्गाले। अहिले चाहिँ काठ पनि छ माथि। काठ र ढुङ्गाको छानालाई च्यादरले विस्थापित गर्दैछ बिस्तारै। माथिबाट हिमाल पनि देखिरहेछ। यहाँ पनि फेरि दुईवटा बाटो छ, यता घर जाने बाटो छ। माथि निस्किने बाटो यही हो दिदी? ए हजुर, यसरी। अनि अँध्यारो भयो हिजोमा आउँदा आउँदै मलाई होटेल खोज्नु त्यही भएर एकदमै गाह्रो परेको थियो कि। यता जाने दिदी म? हस्, यस्तो छ कि म माथि त्यो डाँडा नयाँ बस्ती निस्किने यतै है।
सिधै उता डाँडा छ, त्यहीँ निस्किन्छ।
हस् दिदी, हस्। एक्लै हो दिदी?
के काममा आउनु भयो?
म तपाईँहरूको गाउँ डुल्नु आएको दिदी। हस् दिदी। हेलो। हस् दिदी। ल, बिहानै राम्ररी घाम लागेको छ, मौसम खुलेको छ, बर्खाको टाइम भयो भने। मैले यहाँ देखेको अर्को कुरा, पानी चाहिँ प्रशस्त छ है, खाने पानी, खोलाहरू बगिरहेछ, धाराहरू जति बेला पनि आउने। त्यहाँ पनि घर रहेको छ। अनि त्यस्तो छ। अनि यहाँ मैले बुझेअनुसार गुरुङ र सुनार समुदाय बाहेक अरू हुनुहुन्न अरे। निकै चिप्लो छ। ल, म निकै नै माथि आइसकेको छु। सास बढ्यो, सास बढ्यो।
यहाँ स्कुलको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँबाट 40 मिनट मासतिर गएपछि एउटा मावि रहेको छ। उपचारको कुरा गर्ने हो भने हेल्थ पोस्ट रहेको छ। ठुलो उपचारको लागि चाहिँ सदरमुकामतिरै जानुपर्ने हुन्छ। अनि एउटा बोर्डिङ पनि रहेको छ। मलाई सास बढेर साह्रो भयो। आलु खन्नु भएको बाजे? आलु खन्नु भएको?
हजुर।
ए अब चाहिँ साँच्चीको टाटा बाई बाई है। ल हस्, बाई बाई। यहाँ हिजो हामी सँगै आएको कि बहिनीहरू, अरू दिदीहरू, दाईहरू हुनुहुन्थ्यो। अनि सँगै आइयो, कस्तो गर्दै रमाइलो भयो। अनि उहाँहरूले मलाई यहाँको कोसेली लगेर जानु भन्ने प्रस्ताव गर्नुभयो। अब कोसेली जस्तो कुरो अन्त गाह्रो छ उकालो हिँड्नु, आफ्नै झोला नि गरौँ छ। कोसेली जस्तो कुरा उहाँहरूले मान गरेर दिनुभएको, म त्यसलाई नाइ भन्नु कसरी सक्छु र लिएर जाँदैछु। उहाँहरूको कोसेली झोलामा राखेको छु। अब म सिधै माथि निस्किन्छु लाप्राकको नयाँ बस्ती। बहिनी, बहिनी यहाँ बस्नु म एकछिन यता तानेर। मलाई डाँडामा पुग्ने चाहियो कि तागत, माथि डाँडा पुग्ने दिनुहोस् न, पुऱ्याउँछ होला यसले, लु दिनुहोस् त। त्यसले
यो खानुहुन्छ कि यो खानुहुन्छ?
यही खान्छु नि त लु। ए म डाँडा पुग्नु गाह्रो पऱ्यो तल ऊ पुरानो। आमा गाह्रो हो त हौ। नरिवल छ बहिनी? नरिवल छ? नरिवल के नाम भन्छ बहिनी यो ठाउँको? के भन्छ यो ठाउँलाई?
यो ठाउँलाई सानो रिम्चेलुङ भन्छ।
सानो रिम्चेलुङ, ठुलो रिम्चेलुङ चाहिँ माथि है। तपाईँहरू यहाँबाट नयाँ बस्ती कति बेरमा पुग्नुहुन्छ?
यहाँबाट
20 मिनटमै निस्किनुहुन्छ? उयो माथि डाँडा होइन त?
हजुर,
उयो माथि देखेको डाँडाबाट अलिक उता होइन त?
अँ, यता यता हो।
उकालो त यहाँ माथि डाँडासम्मै हो नि है। अनि म
हामी भारी बोकेर नै आधी घन्टा लाग्छ।
हो र कफी पनि बेच्नुहुन्छ यहाँ?
अहिले मेसिन बिग्रेर।
कफी बनाउने मेसिन होइन? एक कपको कति रुपियाँ पर्छ दुध कफीको?
40 रुपियाँ।
सादाको 30 रुपियाँ है। अहिले मेसिन बिग्रेछ। अडियो भयो नि। ल हस्, धन्यवाद। आमा गाह्रो, पानी खाएँ, पानी भरेँ हिँडेँ अब। चिन्नु भएन? चिन्नु भएन?
किन खिचिया?
मोटा के भन्नुभएको?
किन खिचाएको?
ए नखिच्नु, हस् नखिच्दिनँ है त। म एउटै बुझ्दिनँ के भाषै। माथि हिँडेको नयाँ बस्ती।
यहाँ कुर्सीमा बस्ने
ए नयाँ बस्ती हजुर।
चुबका काटेर
तल पुरानो बस्तीमा बसेर अहिले बिहान चाहिँ निस्केको यहाँथि नयाँ बस्ती हेर्न।
यी भएर तेरो तँ हो चोछिती हो।
राम्रो राम्रो हुनुहुन्छ। खिच्छु न एकचोटि, राम्री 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 देखिनु भएको छ। राम्री है, यसरी राम्री हुनुहुन्छ।
खरला छिटी हर जङ्गली
राम्रो देखिनु भएको छ।
थाक्नु नि जेन्दु, तर थाक्नु खोइ चोलो पनि छैन।
छ त, राम्रो देखिनु भएको छ।
के पनि छैन।
राम्रो देखिनु भएको छ।
राम्रो होइन। राम्रो होइन गरेको।
राम्रो हुनुहुन्छ। बोजू लु गएँ है, गएँ। यस्तो गर्नु न त।
By by.
ल बाई बाई। हस्,
धन्यवाद जुच।
धन्यवाद दिनुभएको मलाई।
धन्यवाद।
हस्,
छैरङ चाहिँ पेजङन पेज धोप्रे जुच। धान धान पेजङन पेज धोप्रे चौप्रा चाहिँ थुम्प्रा चाहिँ।
म बुझ्दै त बुझ्दै छुइनँ बोजू, के भन्नुभएको हो?
बुझ्दैन ए।
बुझ्दिनँ नि। गएँ है बोजू। हस्, ल हस् हस्,
चिनी त जब चिनी चिया थुक्ने।
हुन्छ हुन्छ, हस् हस् हस्।
चिनी।
ल सिमी सुकाउनु भएको छ यहाँ। ओह आम्मा, गाह्रो छ। म अब निकै माथि आइसकेको छु। कहाँसम्म हिँड्नुभएको दिदी?
म यही समय हो।
ए आलु खन्ने सिजन छ है।
आलु खन्ने।
मैले बाटोमा मान्छे धेरै भेटिन्छ होइन, काममा हिँड्नुभएको, कता हिँड्नुभएको, गाउँघरतिर पनि। अनि उहाँहरूले सुरुमै बोलाउनुहुन्छ क्या, बोलाउनु हुँदा चाहिँ उहाँहरूले आफ्नै भाषामा बोलाउनुहुन्छ क्या, उहाँहरूकै भाषामा। अनि म त बुझ्दिनँ भनेपछि ए भन्नुहुन्छ होइन। अनि त्यो पछि कसै कसैले नेपाली भाषामा बोल्नुहुन्छ, कसै कसैले चाहिँ बुझ्नुहुन्न, अनि बातचित सकिन्छ त्यत्तिकै। अनि त्यो खालको छ। यो राम्रो कुरा हो, आफ्नो भाषा संस्कृति जोगाउनु भन्ने कुरा होइन। अनि तर यतिसम्म पनि कि कुनै कुनै ठाउँमा अलिकति पाको उमेरको बाजे बोजूहरू चाहिँ कतिजनाले चाहिँ नेपाली नबुझ्नु पनि हुँदो रहेछ, नबोल्नु पनि हुँदो रहेछ। त्यस्तो छ, राम्रो छ। जे होस्, भेट्यो भने बाटोमा हिँडेको मान्छेलाई चिनोस् नचिनोस् मतलब भएन कि, उहाँहरूको भाषामा बोलाउनु हुने के। अब भन्नु चाहिँ के भन्नुभएको थाहा छैन, बुझ्दिनँ नि त म, कता हिँडेको भन्नुभएको हो कि अनि कहाँबाट आएको भन्नुभएको, त्यस्तै होला है। त्यस्तो छ। अब म आइपुग्नु लागेको छु लाप्राकको नयाँ बस्ती, थोरै माथि छ। मैले बिचमा धेरै हिँड्नलाई गाह्रो भयो, अनि बाइकहरू पनि यसो रेन्टमा यसो कोही लगिदिने पाइन्छ कि भनेर सोधीखोजी पनि गरेँ होइन। अनि पाउनु चाहिँ पाउने रहेछ अलिक बिहानतिर भने, तर दिउँसो काममा जाने बेला भइसक्यो, भ्याइँदैन त्यस्तो भन्ने खालको कुराहरू भएको थियो। अनि म अब आइपुगेँ। जस राम्रो छ, यात्रा राम्रो भएको छ। अलिकति म बिस्तारै नै निस्किन्थेँ, अलिकति आज गोर्खासम्म पुगौँ भन्ने हतारले निस्किरहेको छु। अनि जे होस् रमाइलो भएको छ, घाम बिहानैदेखि लागेको छ, मौसमले साथ दिएको छ, हिँड्नुलाई गाह्रो भए पनि। अनि लाप्राक हिजो साँझ पुगेँ अँध्यारोमा, अनि बास खोज्नको लागि, होटल खोज्नको लागि अलिकति गाह्रो भएको थियो रात परिसकेको हुनाले। अनि आजको भ्लग यतिमै गरौँ। म तपाईँहरूलाई नेक्स्ट भ्लगमा लाप्राकको नयाँ बस्ती, नमुना बस्ती अनि भूकम्पपछि भूकम्प पीडितलाई व्यवस्थापन गर्नको लागि बनाइएको बस्ती, तत्कालीन एनआरएन अध्यक्ष शेषकलेज्यूहरूको नेतृत्वमा अग्रसरतामा बनेको बस्ती अर्को भिडियोमा तपाईँहरूलाई देखाउनेछु। अनि आजलाई चाहिँ बाई बाई।